अखिल असम गोर्खा छात्र सङ्घ कामरूप जिल्ला समितिबाट तयार भएको छ। उहाँको जीवनमा गोर्खा जातिलाई, अखिल असम गोर्खा छात्र सङ्घलाई दिनुभएको समय, उहाँको जीवनको मूल्यवान समय जातिप्रति, छात्र सङ्घप्रति दिएको यो छोटो र सानो हो। यो बायोग्राफीले उहाँको जीवनको मूल्याङ्कन गर्न अखिल असम गोर्खा छात्र सङ्घले सक्दैन।
प्रेम तामाङ एउटा यस्तो नाम जो मात्र नाम नभएर असमेली गोर्खाहरूको मुटु बनिसकेको छ।
उहाँको जति पनि
असम र समस्त
अवदान छ त्यसमा हामी हमेसा उहाँको आभारी छौँ।
प्रेम तामाङ एउटा यस्तो नाम जो मात्र नाम नभएर असमेली गोर्खाहरूको मुटु बनिसकेको छ। असम र समस्त भारतका गोर्खाहरूको बीच जनप्रिय छात्र नेता प्रेम तामाङको जन्म 28 दिसम्बर 1980मा असम राज्य स्थित वर्तमान चराइदेव जिल्लाको सापेखाटी अन्तर्गत 2 नं गोरखियाबाम गाउँमा श्रीमान गोमबहादुर तामाङ र निरु तामाङको घरमा भएको थियो। बाल्यकाल अवस्थादेखि नै उहाँको जातिप्रतिको माया गहिरो थियो। सानैबाट खेलकुद र अन्य क्रियाकलापहरूमा उनको नेतृत्व क्षमता झल्किन्थ्यो। सापेखाटी हाई स्कुलबाट मेट्रिक र सोनारी कलेजबाट हाई सेकेन्डरीको पढाइ गर्नुभयो। 1997मा उहाँ असम जातीयतावादी युवा छात्र परिषद चराइदेव जिल्लाको कार्यकारिणी सदस्यबाट आफ्नो साङ्गठनिक जीवनको सुरुवात गर्नुभयो र 2003मा उहाँ जोइन्ट सेक्रेटरीको पदवीसम्म पुग्न सफल हुनुभएको थियो। उहाँको साङ्गठनिक नेतृत्व क्षमता र समाजको प्रति निष्ठा देखेर श्रीमान कृष्ण नेवारज्यूले उहाँलाई लिएर सन् 2004मा अखिल असम गोर्खा छात्र सङ्घको सापेखाटी आञ्चलिक समितिको गठन गर्नुभयो र त्यसपछि उहाँको यस सङ्गठनप्रति अवदान एउटा इतिहास बन्दै गयो। प्रेम तामाङज्यू अखिल असम गोर्खा छात्र सङ्घ सापेखाटी आञ्चलिक समितिका प्रतिष्ठापक सचिव पनि हुनुहुन्छ। पुरुषोत्तम सुब्बा, कृष्ण नेवार, प्रेम तामाङ र अन्यको बलिष्ठ नेतृत्वमा आक्सु अपर असममा गोर्खा जनमानसको बीच एउटा प्यारो सङ्गठन बन्दै गयो र समस्त असममा आक्सुलाई घर घर पुर्याउनमा उहाँको नेतृत्व वृन्दको अहम भूमिका थियो। जय गोर्खा नारालाई समस्त गोर्खाहरूको मुख मुखमा ल्याउनमा उहाँको भूमिका अतुलनीय छ। 2006मा उहाँ शिवसागर जिल्लाको अधिवेशनमा उपसभापति चुनिनुभयो। 2007को दुर्गाधाम अधिवेशनमा उहाँ केन्द्रीय समितिमा कार्यकारिणी सदस्यको रूपमा सामेल हुनुभयो। 2009को गुवाहाटी अधिवेशनमा उहाँ सहसचिवको पदमा कार्यभार सम्हाल्नुभयो र 2012को सोनितपुर अधिवेशनमा उपसभापतिको पदवीमा पुग्नुभयो। 2014को दुधनै ग्वालपाडा अधिवेशनमा उहाँ अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय सभापतिको दायित्वभार सम्हाल्नुभयो र त्यसपछि उहाँको अवदान एउटा इतिहास बन्दै गयो। 2008बाट 2014सम्म आक्सुमा विभिन्न पदमा रहेर उहाँ सँगै तोडिएको आक्सुलाई एक गर्नुको निम्ति प्रयास गरिराख्नु भएको थियो र 2014मा आफू सभापति भएपछि आक्सुलाई एकीकरण गर्नमा उहाँ सफल हुनुभयो र उहाँलाई भरपूर साथ दिनुभयो श्रीमान भरत छेत्री, केशव भण्डारी र स्वर्गीय दीपक दाहालज्यूले। 2014मा सभापतिको दायित्वभार सम्हालेपछि नै उहाँ गोर्खा जातिको हक, अधिकार र समस्याको निम्ति प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत गृहमन्त्री र अन्य केन्द्रीय मन्त्रीहरूसित साङ्गठनिक भेटघाट गरेर गोर्खा जातिको समस्या समाधानमा अग्रसर हुनुभयो। असमको 28 जनगोष्ठीय संस्थाहरूसित असमको ज्वलन्त समस्यामाथि केन्द्रीय सरकारसित भेटघाट र धरना कार्यसूची गरेर उहाँको बलिष्ठ नेतृत्व र सबैसित मैत्रीपूर्ण समन्वय राख्दै असमेली गोर्खाको समस्या असमको समस्या हो भन्ने बाध्य गराउनुमा उहाँको योगदान अतुलनीय छ। यसै गरी उनको नेतृत्वमा आक्सु झन्भन्दा झन बलियो हुँदै गयो र आक्सुलाई माया गर्ने युवाहरू पनि यस नेतृत्वमा आफूलाई सौभाग्य मान्ने सङ्गठनसित जडित हुँदै गए। 5 मार्च 2015को दिन विमल गुरुङसित गोर्खा जनमुक्ति मोर्चा र आक्सुको द्विपक्षीय भेटघाट पल्टन बजार गुवाहाटीमा भयो र आक्सुले गोर्खाल्यान्डको मागलाई पूर्ण समर्थन गर्ने र यही समस्यालाई लिएर दार्जिलिङ र असमका विभिन्न गोर्खा सङ्गठनसित नेतृत्ववर्गलाई जोड्नमा उहाँको भूमिका सराहनीय छ। 2016मा कैयौँचोटि एनआरसी, दुई भोटर र अन्य मुद्दामा बृहत टोलीसित दिल्लीमा आन्दोलन गर्ने पहलको सुरुवात उहाँकै नेतृत्वमा भएको हो। 2017 फरवरीको मालिगाउँ अधिवेशनमा ऐतिहासिक रूपले आफ्नो द्वितीयकालको सुरुवात गर्नुभयो र यही अधिवेशनमा आसामका मुख्यमन्त्री सर्बानन्द सोनोवाल स्वयं उपस्थित भई गोर्खाको शक्ति प्रदर्शन र प्रेम तामाङको जनप्रियताको अन्दाजा लगाइसक्नु भएको थियो। 2017 सँगै उहाँको नेतृत्वमा श्रीरामपुर गेट, जसलाई उत्तर पूर्वाञ्चलको मुख्यद्वार पनि भनिन्छ, भारतीय गोर्खाहरूको भारतमा हित र अधिकारको तीव्र ध्वनिले 25,000 गोर्खे भाइहरूलाई लिई एउटा विशाल जमघेला गरी केही क्षणको लागि त्यो द्वार बन्द गरियो। जनवरी 2019 को 8, 9, 10 र 11 तारिक भारतीय इतिहासमा गोर्खाको लागि एउटा स्वर्णिम इतिहास बनेको छ, किनभने प्रथमबार सर्वभारतीय स्तरमा गोर्खाहरूलाई एक मञ्चमा ल्याउनुको आक्सुको मूल मन्त्र थियो, सबै गोर्खा एक हौँ। र यही उद्देश्य बोकी उहाँको नेतृत्वमा भव्य रूपमा तिनसुकियाको डिगबोईमा नर्थ इस्ट गोर्खा फेस्टिभल गर्नुमा सफल भएका थियौँ। गोर्खा जातिका अन्य संगठनका सबै नेतृत्ववृन्दलाई एक मञ्चमा ल्याई गोर्खा जातिको हित साधनामा एक भएर लडौँ भन्ने उनको यो उद्देश्य सफल पनि भएको छ। उहाँको नेतृत्वमा 12 मई 2017 मा जीएमसीमा पहिलो पटक बाबु छविलाल उपाध्यायको स्मृति दिवसमा आक्सु कामरूप जिल्लाको सहयोगमा विभिन्न जिल्लाहरूको कर्मकर्तालाई लिइकन प्राय 200 युनिट ब्लड संग्रह गरी एउटा ऐतिहासिक क्षणको साक्षी भई असम सरकारले पनि यस पहललाई स्वागत गर्नमा बाध्य भयो। 2018 मा उहाँकै नेतृत्वमा बृहत रूपमा भाइटिका भातृद्वितीय उत्सव सामूहिक रूपमा उदयापन गरी असमेली जातीय संगठनको नेतृत्ववृन्दलाई निम्ताएर गोर्खाली संस्कृति र सभ्यताको एउटा प्रदर्शन गरिएको थियो, जसको फलस्वरूप असम सरकारले असमका सातवटा जिल्लामा भाइटिकाको दिन सरकारी बन्द घोषणा गरेको छ। 2014 सनदेखि आजको दिनसम्म संगठन, जाति र कर्मकर्ताहरूलाई एउटा सूत्र र एउटा साहसिक मञ्च तयार पारिदिनुभयो र उहाँको खाँचो यस संगठनलाई सँगै रहनेछ। अखिल असम गोर्खा छात्र संघका वरिष्ठ नेतृत्वका धनी विदाई सभापति श्रीमान प्रेम तामाङज्यूको उत्तरोत्तर प्रगतिको साथै उहाँको सुस्वास्थ्य र दीर्घायु बनिरहोस् भन्ने कामनाका साथै अखिल असम गोर्खा छात्र संघ कामरूप महानगर जिल्ला समितिको तर्फबाट अति दुःख मनसित उहाँलाई विदाई अभिवादन टक्राउँदछौँ। धन्यवाद। जय गोर्खा, जय आइ असम।
धन्यवाद छ।